विज्ञापन त लेख्ने राख्ने कुरा त आयो, तर के कुरा कन्टेन्ट राख्दा चाहिँ हाम्रो विज्ञापनले एकदम प्रभावकारी हुन्छ त? कसरी चाहिँ हाम्रो पम्पलेट बनाउने त, कसरी चाहिँ हाम्रो लिफलेट बनाउने त, यो इम्पोर्टेन्ट छ कि छैन होला? कसरी लिफलेट आकर्षक बनाउने भन्ने विषयको लागि एउटा लुइस भन्ने एउटा विद्वानले सुरु गर्नुभएको एउटा मोडल छ। उसले चाहिँ 1897तिर 1900को छेउमा एउटा मोडल विकास गरेको छ कि त्यसलाई पछि थुप्रो विकास गर्दै आएको छ। यसको नाम चाहिँ AIDA, आइडा मोडल। अब यो मोडल चाहिँ एउटा विज्ञापनमा पनि प्रयोग हुन्छ, दोस्रो अहिले पछि हामी आउँला व्यक्तिगत सेलिङमा पनि यो प्रयोग हुन्छ। यो भने चाहिँ एक्सन भयो, लास्टको चाहिँ एक्सन हुनु पर्यो। त्यो एक्सनमा किन्ने हुनलाई त्यहाँसम्म पुग्नलाई कतिवटा चरणबाट जाँदो रहेछ। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण अनि चौथो चरण। भनेको एउटा व्यक्तिलाई किन्ने बनाउनलाई उसको मनोवैज्ञानिक रूपमा चाहिँ उसको विभिन्न फेज हुँदै जानुपर्ने हुन्छ। पहिलो फेज चाहिँ हामीलाई लक्षित मासलाई के गर्नुपर्छ थाहा छ? ए भने के होला? ध्यान खिच्नु पर्यो। फर्स्ट वर्क के को अवेर गराउने होला? मेरो प्रोडक्ट छ है, मेरो सामान छ है, म मार्केटमा आएको छु है, मेरो प्रोडक्ट पनि छ भनेर मेरो अस्तित्वको बारेमा मान्छेले के गर्नु पर्यो? एटेन्सन दिनु पर्यो। त्यसको अर्थ ध्यान खिच्यौँ, किनभने अरू सबै आफ्नै प्रकारको व्यस्ततामा हिँडिरहेको छ नि मान्छेहरू त, बजार आफ्नो खालको व्यस्तता छ नि त। अब यहाँनिर तपाईँहरू मेरो 1.5 किलो निकै चलाउनु पर्छ। किन? 1.5 किलो चलाएर हामी यसमा साँच्चै क्रिएटिभ हुनुपर्ने छ क्या, एकदमै सृजनशील भएर के चिज मैले राख्दाखेरि मेरो एडभर्टाइजमा, मेरो म्यासेजमा मान्छे के हुन्छ, ध्यान खिच्छ। सुरुमा चाहिँ अब एटेन्सन लिनलाई कथाबाट होला, वर्डबाट होला, कलरबाट होला, कहाँ राख्नुहुन्छ त्यो पनि के गर्छ फेरि ध्यान खिच्नलाई तपाईँले राख्नु भएको होर्डिङ बोर्ड कहाँ छ, त्यो बजारमा कुन लोकेसनमा चाहिँ म ध्यान खिच्दैछु बस्दै गर्दा राख्दै गर्दाखेरि फर्स्ट चाहिँ एटेन्सन हो। अब एटेन्सन एउटा भिडबाट तपाईँले मानौ तपाईँको टार्गेट थिए 10,000, 10,000मा कतिको एटेन्सन लिन सक्नुभयो? 1,000लाई एटेन्सन पुग्यो होला। ए यो फार्म भन्ने चाहिँ एउटा प्रोडक्ट रहेछ भनेर 10,000 टार्गेटमा कतिले थाहा पाए? 1,000ले थाहा पाउन सक्यो। अब त्यतिले त्यो फेजबाट हामीले दोस्रो लानु पऱ्यो कि दोस्रो फेजमा इन्ट्रेस्ट। इन्ट्रेस्ट भने के होला? रुचि। के कुराले तपाईँ र मलाई इन्ट्रेस्ट जगाउँछ, रुचि जगाउँछ? अब त्यो एटेन्सन लिइसकेपछि अब के गर्नु पर्यो? इन्ट्रेस्टिङ बनाउनु पर्यो क्या मान्छेलाई। ए इन्ट्रेस्टिङ बनाउनलाई के चिज इम्पोर्टेन्ट होला? इन्ट्रेस्टिङ बनाउने एउटा तरिका चाहिँ तपाईँले मुख्य प्रश्न सोध्नुहोस्, के तपाईँको परिवार प्रेम, खुसी र रमाहटमा जिउन चाहनुहुन्छ? एउटा हेर्नुहोस् है, के तपाईँको परिवार झैझगडा तनावमा रहनु भएको छ? एउटा। के तपाईँको व्यवसायमा सफल हुन चाहनुहुन्छ? अब यो प्रश्नमा दुईटा प्रकारको प्रश्न सोध्न सकिन्छ। हेर्नुहोस् है, यहाँ मैले अहिले प्रश्न गरेँ नि, के तपाईँको परिवार सुखी, खुसी र आनन्दित हुन चाहनुहुन्छ भनेको प्रश्न कुन प्रश्न हो यो? यो चाहिँ सल्युसन ओरिएन्टेड प्रश्न भयो कि। हेर्नुहोस् है, बुझ्नुभयो कुन प्रश्न भयो? समाधानतिरको प्रश्न भयो। फेरि यसलाई प्रब्लमतिरको प्रश्न गर्न सकिन्छ कि। प्रब्लमतिरको प्रश्न के हुन्छ? के तपाईँको परिवार झैझगडामा छ? के तपाईँको परिवार दिक्क भइराखेको छ? हेर्नुहोस् है, यो चाहिँ कुन वाला भयो? प्रब्लमवाला प्रश्न। यो प्रश्न गर्ने बित्तिकै they are के? ओके, यो बेलासम्म तपाईँले केही पनि आफ्नो वस्तुको बारे कुरा गर्नु भएको छैन है। एउटा ध्यान दिनुहोस् है, सुरुमै म यो बने, मेरो सामान यो होइन। इन्ट्रेस्टेड मान्छेलाई के गर्नु थाहा छ हामीले? अर्को एउटा शब्द छ, के गर्नु छ? डिजायर। अब चाहिँ डिजायर क्रिएट गर्नु छ नि त। ओहो, I am interested now, I want. Want भन्नको लागि चाहिँ अब के गर्नु थाहा छ? दुईटा ठाउँमा तपाईँले छुनुपर्छ मान्छेलाई त्यो चाहनामा लानलाई। हेड एन्ड हार्टमा छुनुपर्छ। तपाईँको प्रोडक्टलाई, तपाईँको वस्तु र सेवालाई उसको तार्किकमा नि छुनुपर्छ, अर्को उसको भावनामा छुनुपर्छ। भावनामा कसरी छुनु थाहा छ? तपाईँले यो सामान पाउनुभयो भने, मेरो सामान छ नि, यो सामानले तपाईँले पाउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब यहाँ यु भन्ने शब्द चाहिन्छ। अब चाहिँ तपाईँको फ्रेस हुन चाहन्छु, रिफ्रेस हुन चाहन्छु। अब तपाईँको चाहिँ टचिङ यहाँनिर आउँछ, तर इमोसन सँगसँगै कहाँ छुनु पऱ्यो अब तपाईँलाई थाहा छ? तर्कमा। तर्कमा कसरी छुनु थाहा छ? जम्मा 2 दिनको तालिम हो, एक दिनको हो कि जुममा नि मिल्छ कि? ए यति बजेटको हो, यति त हो नि। किन उसले त अब के हेर्छ थाहा छ? मेरो लागत, मेरो समय, तर्कमा उसलाई सजिलो भयो, यति त म किन्न सक्दो रहेछु, हुँदै रहेछु भनेपछि अब चाहिँ उसलाई त्यो सहज बनाउने प्रकारको तर्कमा ठिकै छ, यति त हो।
तपाईँले यहाँ छुनुहुन्छ। अब चाहिँ यहाँ पुऱ्याउँदाखेरि अब तपाईँलाई सजिलो बनाउनु पऱ्यो कि एक्सन पनि होइन। अस्ति नै हाम्रो सञ्जय सर हुनुहुन्थ्यो, सञ्जय सरले फोन गर्नुभयो, एटेन्सन मैले दिएको हो होइन, कसैले दिएको हो? उहाँसँग केसम्म आएको थियो इन्ट्रेस्ट, तर डिजायर क्रिएट गर्नलाई फोनमा होला जस्तो लागेन कि सर र पुग्यो कि म आफै। त्यसपछि दाइले त के हुनु, त्यसपछि के गर्नुहुन्छ, अब के गर्नु, अब गर्ने त पैसा तिर्ने हो नि, कति कति 6000, अहिले कति तिर्नु नि, त्यसपछि यी सेवा भनेर दिइहालेपछि ट्याट्टालाई 5000 तिरिहाल्ने, अनि डन। होइन भने त्यो तातेको मान्छे त्यो पैसा नतिरिहाले के हुन सक्थ्यो? यस, त्यो एक्सनमा चाहिँ 1000 भए पनि केही न केही के गरिहाल्नुहोस्, गरिहाल्नुपर्छ एक्सन। भोलि भेटौँ है, पर्सि ल है, यहीँ छ है, सहज बनाइदिनु पऱ्यो कि, अनि मात्र तपाईँको डिल हुन सक्छ एक्सन। ओके, अब अर्को एउटा फ्याक्ट हजुरलाई भन्नु खोजेँ मैले, यो एक्सन भनेको चाहिँ हाम्रो कोठामा चाहिने मान्छेको सङ्ख्या हो कि। हाम्रो ट्रेनिङमा हाम्रो यो वर्ष मलाई बिपी आउनलाई कतिजनालाई बेच्नुपर्ने सामान याद गर्नुहोस् है, दिमागमा हुनुपर्छ क्लियरली। मलाई यो वर्ष मेरो सबै खर्च ढाक्नलाई तालिम दिनेले मैले 15वटा तालिम वर्षमा दिएँ भने मेरो घर चल्छ, मेरो व्यवसाय चल्छ भनेपछि 15वटा तालिम, एउटा तालिममा मलाई चाहिने कतिजना हो? 10जना। भनेपछि वर्षभरि मलाई चाहिने कतिजना हो? 150जना। 150जना कहाँ चाहिने हो मलाई? यहाँ चाहियो। कति मान्छेले के गर्छ थाहा छ? 150जना मलाई चाहिन्छ अथवा 150 बोतल बेच्नुपर्छ हुनसक्ला, 150 तपाईँको प्रोडक्ट हुनसक्ला। अनि उसले के सोध्छ? त्यही 150 नैलाई गएर के गर्न खोज्छ? रङ। यहाँ 100 ल्याउनलाई यहाँ कतिलाई ध्यान दिनु पर्ला? यस, हजारलाई एटेन्सन दिनु पर्यो। 5000लाई दिनुहोस् एटेन्सन। 5000लाई एटेन्सन दिएपछि 10%ले मात्र इन्ट्रेस्ट गर्छन् भन्ने छ। कति आयो 5000मा? 500 आयो। 500 भए 10%ले के गर्छन्? डिजायर गर्छन्। कति आयो? 50 आयो। त्यसबाट फेरि 10% गर्दै गर्दा हाम्रो 5-6 जना आए। एउटा फिगर आउन सक्ला यसरी। भनेपछि अब हाम्रो कस्तो कला छ यो फेजमा लाने पनि फरक पर्छ। दोस्रो, तपाईँले दिएको एटेन्सन अहिले नआउला, अर्को वर्ष नै आउन सक्छ, फेरि पछि पनि दिन सक्छन्। त्यो भएर हामीले कतिचोटि के गर्छौँ, जति बेच्ने त्यतिलाई मात्र हल्ला गर्ने होइन। तपाईँले कतिले गर्नु पर्यो? 5000 कहाँ पुग्नु पर्यो, 10,000 कहाँ पुग्नु पर्यो। र धेरै सेल गर्नेको समस्या के छ भन्दा एकजना गएर तालिम आऊ भनेको गार गार गुरु गरेपछि दुईजना गरेपछि खोइ नआउँदो रहेछ, कहाँ जाने हो फेरि? तेस्रो कहाँ जाने हो? उसले नै सुनेर कहाँ जाने हो? चौथो कहाँ? चौथोले के भन्छ? यस भन्छ। एकजना त यस भयो नि, अब फेरि कहाँ जाने हो? अर्को कहाँ जाने हो? अर्को जाने कहाँ? फेरि त्यसो गर्दा त 15औँ नम्बरले के भन्छ फेरि? यस भन्छ। त्यसरी 100जनासम्म पुग्दाखेरि 4 नम्बरले यस भन्छ, 15औँले यस भन्छ, 25औँले यस भन्छ। त्यसो गर्दा गर्दा तपाईँलाई पुग्ने 10जना चाहिँ 100जनासँग एटेन्सन दिएर मात्रै पुग्छ कि। अनि यहाँ हामी के लाग्छ भन्दा चाहिँ कतिलाई फोन गर्नु, कतिलाई यो गर्नु झन्झट लाग्न सक्छ, तर होइन, हामीले चाहिँ अफरिङ चाहिँ धेरै कहाँ पुग्नुपर्ने हुन्छ। त्यो भएर तपाईँको लक्षित बजार कति ठुलो छ उनीहरूलाई एटेन्सन दिनै पर्यो। के गर्नु पर्यो? इन्ट्रेस्टेड बनाउनु पर्यो, डिजायर क्रिएट गर्नु पर्यो, त्यसपछि एक्सनमा जानु पर्यो।